Hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora Vlogs. So हजुरहरूलाई चाहिँ मेरो भ्लग्समा स्वागत छ। सो म चाहिँ अहिले चाहिँ आफ्नो कामबाट फर्किँदैछु घरतिर। सो भर्खरै मेरो 6 बजे बिदा भयो। अनि त्यसपछि म चाहिँ आफ्नो घरतिर चाहिँ फर्किँदैछु। सो लगभग 10-15 मिनटको बाटो हो यो। अनि त्यसपछि टक्क आएर चाहिँ अब घर पुग्छु म। अनि त्यसपछि के छ भन्दाखेरि, आजको अपडेट के छ भन्दाखेरि, म हजुरलाई चाहिँ एउटा अपडेट दिन चाहन्छु, बुल्गेरियाको अपडेट है त। के छ भन्दाखेरि हजुरहरूलाई चाहिँ अब हजुरहरू भर्खर भर्खरको भिसा लागेर अब बुल्गेरिया आउने तयारीमा हुनुहुन्छ भने हजुरहरूको लागि चाहिँ यो भिडियो है। सो ध्यान दिएर सुन्नु होला। अनि त्यसपछि अब हजुरहरू अब कतिजनाले त भिएफएक्स गरेर बसिसक्नुभयो होला। सो अब भिसा आउन चाहिँ हजुरहरूको अब धेरै टाइम लाग्दैन, एक महिना जति लाग्छ। अब यहाँ आउँदा चाहिँ अब के के ल्याउने हो त, अब हजुरहरूको मनमा होला नि त केही कुराहरू, अब त्यहाँ गएर चाहिँ के के लाने के के नलाने भनेर। सो त्यसैको बारेमा चाहिँ म हजुरलाई चाहिँ भन्न गइरहेको छु। सो बुल्गेरिया आउँदै हुनुहुन्छ भने हजुरहरूले चाहिँ सबैभन्दा पहिला त के ल्याउनु भन्दाखेरि, सबैभन्दा चाहिने सामान चाहिँ के हो भन्दाखेरि ट्राभल एडाप्टर है त। ट्राभल एडाप्टर पनि भनिन्छ अथवा युनिभर्सल एडाप्टर पनि भनिन्छ। त्यो भनेको चाहिँ चार्ज गर्ने है। यहाँ चाहिँ अब गोलो टाइपमा हुन्छ चार्जिङ। सो त्यसमा चाहिँ सबै सेटै हुन्छ। त्यो ट्राभल एडाप्टर भनेर माग्नुहुन्छ भने त्यो पाउँछ। त्यो चाहिँ एकदमै जरुरी छ साथीहरू। अनि अर्को के जरुरी छ भन्दाखेरि एउटा कुकर है साथीहरू। कुकर, इन्डक्सनवाला कुकर है, इन्डक्सनवाला कुकर लिएर आउनु होला। अनि त्यसपछि एउटा थाल, ग्लास अनि एउटा चाहिँ स्पुन लिएर आउनु होला। यो चाहिँ एकदमै जरुरी पर्छ है साथीहरू यहाँ। अनि अर्को के ल्याउनु पर्छ भन्दाखेरि अब कपडाहरूमा जाउँ है त साथीहरू। कपडाहरूमा के के ल्याउनु पर्छ भन्दाखेरि दुई सेट हजुरहरूले चाहिँ दुई सेट त्यो जाडोमा लाउने लिएर आउनु होला, न्यानो न्यानो त्यो गराउने। नामै बिर्सेँ के म साथीहरू, के भन्छ त्यो, अब ट्राउजर हुन्छ अनि त्यसको माथिको सेट हुन्छ, त्यो लिएर आउनु। अनि त्यसपछि अर्को चाहिँ के लिएर आउनु भन्दाखेरि तपाईँले दुई जोड ज्याकेट लिएर आउनु। अनि त्यसपछि 3-4 जोड चाहिँ तपाईँहरूले चाहिँ जुत्ता ल्याउनु पर्ने हुन्छ साथीहरू। 3-4 नभए पनि दुई जोड त मिनिमम ल्याउनै पर्छ है साथीहरू। अनि त्यसपछि मोजाहरू पनि लिएर आउनु। हजुरहरूले मोजा लगभग 6-7 जोड लिएर आउनु मोजाहरू। अनि त्यसपछि एकदमै नबिर्सिने सामान के भन्दाखेरि हजुरले चाहिँ औषधिहरू है। औषधिहरू के भन्दाखेरि साइनेक्सहरू लिएर आउनु एकदमै यहाँ चाहिन्छ, किनभने अब चिसो चिसो छ नि त यता। सो साइनेक्स चाहिँ एकदमै जरुरी हुन्छ। अनि हजुरहरूले चाहिँ चाहिने थुप्रै सामानहरू लिएर आउनु, जस्तै कि साइनेक्सहरू भयो, अनि पेट दुखेकोहरू, अनि त्यसपछि ग्यास्ट्रिक दुखेकोहरू, सामान चाहिने औषधिहरू लिएर आउनु। यहाँ चाहिँ हजुरलाई चाहिँ काम लाग्छ। अनि अर्को चाहिँ के भन्दाखेरि मैले भन्नै बिर्सेछु साथीहरू, थर्मस लिएर आउनु एउटा। अनि त्यसपछि एउटा चाहिँ पानी तताउने भाँडा लिएर आउनु साथीहरू, त्यो पनि हजुरलाई चाहिँ एकदमै एकदमै काम लाग्न सक्छ। अनि त्यसपछि एउटा चाहिँ टिफिन पनि लिएर आउनु साथीहरू, नास्ता बोक्नलाई, त्यो पनि एकदमै काम लाग्छ साथीहरू हजुरलाई। अनि अरू चाहिँ अब हजुरहरूले चाहिँ अब कपडाहरू अब गर्मीको 3-4 सेट टी सर्ट लिएर आउनु, प्यान्टहरू लिएर आउनु। अनि त्यसपछि अरू त मैले भनिहालेँ, ज्याकेट दुई जोड, जुत्ताहरू 2-3 जोड, अनि त्यसपछि मोजाहरू 6-7 जोड लिएर आउनु। अनि त्यसपछि एउटा चाहिँ बिर्सिन न कुरा के भन्दाखेरि, बिर्सिनै न मतलब ल्याउनै पर्ने सामान के भन्दाखेरि नेपालको झन्डा है साथीहरू। नेपालको झन्डा चाहिँ ल्याउन नबिर्सिनु होला, किनभने हामी जहाँ गए पनि आफ्नो देशको झन्डा चाहिँ हामीले लिएर जानुपर्छ। छुट्टै प्राउड फिल हुन्छ साथीहरू आफ्नो देशको झन्डा देख्दाखेरि। सो मैले चाहिँ लिएर आएको छु, म जहाँ जाँदा नि आफ्नो नेपालको झन्डा चाहिँ लिएर जान्छु, किनभने आफ्नो देश भनेको आफ्नो देश हो है साथीहरू, जहाँ गए पनि। सो यिनी यिनी सामानहरू लिएर आउनु होला, हजुरलाई एकदमै काम लाग्छ। अनि त्यसपछि के लिएर आउनु भन्दाखेरि अब मोबाइलहरूको कभरहरू लिएर आउनु। यहाँ चाहिँ लास्टै महँगो के सामानहरू, लास्ट महँगो। सो मोबाइलको कभरहरू अनि त्यसपछि ग्लासहरू लिएर आउनुलाई एक्स्ट्रा एक्स्ट्रा हजुरलाई चाहिँ चाहिन सक्छ। अब पर्दैन भने नल्याउनु, अब हजुरको त्यो मनको कुरा। तर चाहिँ मैले चाहिँ त्यही भन्न चाहन्छु, यहाँ चाहिँ लास्टै महँगो छ। अनि त्यसपछि अर्को कुरा चाहिँ के भन्दाखेरि के भन्दाखेरि हजुरहरू यति नै साथीहरू, एउटा चाहिँ ब्याग लिएर आउनु, त्यो चाहिँ हजुरलाई एकदमै काम लाग्न सक्छ। अनि त्यसपछि मैले चाहिँ अघि नै के भनेको थिएँ भन्दाखेरि त्यसको नामै बिर्सेको थिएँ, त्यो चाहिँ थर्मल कोट है साथीहरू, दुई सेट थर्मल कोट लिएर आउनु, हजुरलाई लास्टै लास्टै चाहिने चिज हो त्यो, किनभने यहाँ चाहिँ चिसोमा लास्टै चिसो हुन्छ। सो थर्मल कोट चाहिँ ल्याउनै नबिर्सिनु होला, अनिवार्य लिएर आउनु, यो त्यो चाहिँ एकदमै काम लाग्न सक्छ। सो यस्तै यस्तै सामानहरू हो, अरू चाहिँ अब हजुरको मनको कुरा के के ल्याउनुहुन्छ हजुर चाहिँ आफ्नो इच्छाले लिएर आउनु। यिनी यिनी चिज चाहिँ एकदमै चाहिने कुरा हो। सो मैले चाहिँ भनेको, सो नबिर्सिकन यिनी यिनी कुराहरू लिएर आउनु होला। सो आजलाई यति नै, धन्यवाद। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हामी 5K को सब्सक्राइबर पुग्नलाई एकदम नजिक नजिक छौँ, चाँडोभन्दा चाँडो पुगाइदिनु होला, माया देखाइदिनु होला। हस् त, धन्यवाद।